नमस्ते साथीहरू, यहाँ सम्पूर्णलाई यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज मैले हजुरहरू समक्ष एउटा विषयवस्तु लिएर उपस्थित भएको छु। निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको प्रवेशपत्र सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। कसरी चाहिँ यो प्रवेशपत्रलाई प्रिन्ट गर्न सकिन्छ भन्ने कुरालाई यहाँहरू समक्ष लिएर उपस्थित भएको छु। आउनुहोस्, ढिला नगरिकन आजको विषयवस्तुतिर प्रवेश गरौँ। निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र परीक्षा 2079 को प्रवेशपत्र प्रिन्ट गर्ने सम्बन्धी सूचना। प्रकाशित मिति 2079 3 को महिना 20 गते। यस आयोगबाट मिति 2079 2 को महिना 9 गते प्रकाशित निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षाको विज्ञापन 2079 बमोजिम दरखास्त फारम भर्ने व्यक्तिहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली license.tsc.gov.np बाट दरखास्त फारम भर्दा रजिस्टर गरिएको इमेल एड्रेस र पासपोर्टबाट लगइन गरी दरखास्त पेश गरेको विवरणमा क्लिक गरी पुनः भ्यूमा क्लिक गरेर प्रवेशपत्र डाउनलोड गरी प्रिन्ट गर्न सकिने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। प्रवेशपत्रको प्रतिलिपि दिने व्यवस्था नभएकाले प्रवेशपत्र सुरक्षित साथ राख्न र परीक्षामा सहभागी हुन आउँदा साथमा अनिवार्य रूपमा ल्याउन समेत यसै सूचनाद्वारा सूचित गरिन्छ। यदि कसैले आफ्नो इमेल एड्रेस र पासपोर्ट बिर्सिएको अवस्थामा शिक्षक सेवा आयोगको दरखास्त पोर्टलमा दिएको निर्देशन अनुसार गर्नुहुन जानकारी गराइन्छ भनेर एउटा सूचना प्रकाशन गरिएको छ। अब यो कसरी गर्ने हैन, कसरी प्रवेशपत्र प्रिन्ट गर्न सकिन्छ भन्ने कुरा म तपाईलाई देखाउन गइरहेको छु। थाहा छैन, जान्नु भएको छ भने पनि हेर्न सक्नुहुनेछ। ल, फर्स्ट चाहिँ यसको लागि तपाईँ क्रोम ब्राउजर अथवा कुनै एउटा ब्राउजरमा चाहिँ तपाईँले ओपन गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ क्रोम ब्राउजरलाई युज गर्छु, तपाईँले पनि कुनै एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ यसको लागि है। फर्स्ट एउटा क्रोम ब्राउजर ओपन गर्नुहोला। क्रोम ब्राउजर ओपन गरिसकेपछि यसलाई डेस्कटप मोडमा राख्नुहोला, जसले कारणले गर्दा तपाईँलाई सजिलो हुनेछ। ओके, मेरो अफलाइन रहेछ, यसको लागि चाहिँ नेट चाहिन्छ। ओके, अब तपाईँले यो सर्च बारमा गएर license.tsc.gov.np गरेर सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसके पश्चात तपाईँको यो स्क्रिनमा दिएको जस्तो इन्टरफेस खुल्न जान्छ। लोडिङ भइरहेको छ, यस्तो खालको इन्टरफेस खुल्छ। अब तपाईँले यसमा चाहिँ अकाउन्ट लगइन रजिस्टर भनेको तपाईँले पहिला जुन पासपोर्ट अकाउन्ट पहिला क्रिएट गर्दाखेरि जुन आइडी राख्नुभएको छ, जुन इमेल आइडी राख्नुभएको छ, त्यही आइडी र पासपोर्ट राखेर चाहिँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ है त। यसरी अब तपाईँले यहाँ तपाईँको इमेल एड्रेस र पासपोर्ट चाहिँ राख्न सक्नुहुनेछ। लगइन गरिसकेपछि तपाईँको यस्तो टाइपको इन्टरफेस खुल्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ व्यक्तिगत विवरण, शैक्षिक योग्यता, यो तपाईँको भइहाल्यो है। अब तपाईँले यहाँ दरखास्त पेश गरेको यहाँ देख्न सक्नुहुन्छ, दरखास्त पेश गरेको विवरण भन्ने रहेको छ, त्यहाँ गएर क्लिक गर्नुहोला है। यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसके पश्चात तपाईँको यस्तो खालको इन्टरफेस देखिन्छ र तपाईँले यसलाई यसरी राइट ह्यान्ड साइडपट्टि चाहिँ स्क्रोल गर्नुहोला र यहाँ भ्यू भन्ने तपाईँले अप्सन देख्न सक्नुहुन्छ, यो भ्यूमा चाहिँ क्लिक गर्नुहोला। ल, अब भ्यूमा क्लिक गरिसके पश्चात तपाईँको यहाँ एउटा यस्तो खालको तपाईँले देख्न सक्नुहुन्छ, तपाईँको दरखास्त समावेश भयो, प्रवेशपत्र हेर्न यहाँ क्लिक गर्नुहोला भनेर भनेको छ, यहाँ क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि तपाईँको प्रवेशपत्र चाहिँ यसरी तपाईँले देख्न सक्नुहुन्छ है। तपाईँको प्रवेशपत्रलाई चाहिँ यसरी देख्न सकिन्छ र अब यो प्रवेशपत्र डाउनलोड गर्नुहोला भन्ने पनि यहाँ रहेको छ र यसलाई त्यहाँ क्लिक गरेर तपाईँ डाउनलोड गर्नुहोला। र डाउनलोड गरिसके पश्चात ओके, अपडेट पर्मिसन मागिरहेको छ, डाउनलोड गर्नुहोला। र डाउनलोड गरिसकेपछि उक्त डाउनलोड भएको फाइललाई चाहिँ साइबरमा गएर अथवा कहीँ गएर तपाईँले कम्प्युटरबाट प्रिन्ट गर्न सक्नुहुन्छ है त। यो चाहिँ तपाईँले प्रिन्ट गरेर अनि एक्जाम दिन जाँदाखेरि चाहिँ यो लिएर जानुपर्नेछ र उम्मेदवारले पालना गर्नुपर्ने नियमहरू पनि यहाँ उल्लेख गरिएको छ, यसलाई पनि एकचोटि सरसर्ती पढ्नुहोला है।
ओके, यहाँ उम्मेदवारको पालना गर्नुपर्ने नियमहरू पनि रहेको छ। ल, यसलाई पनि म एकचोटि सरसर्ती तपाईँलाई भन्न गइरहेको छु। ल ओके, नम्बर 1 मा के छ भने परीक्षा दिन आउँदा अनिवार्य रूपमा प्रवेशपत्र ल्याउनु पर्नेछ। प्रवेशपत्र बिना परीक्षामा बस्न पाइने छैन भनेको छ। तपाईँले प्रवेशपत्र चाहिँ अनिवार्य रूपमा यसको फोटोकपी चाहिँ लिएर जानुपर्ने हुनेछ। नम्बर 2 मा के भनेको छ भने परीक्षा सुरु हुनुभन्दा अगाडि 30 मिनट अगाडि जनाउ घन्टी बजेपछि परीक्षा भवनमा प्रवेश गर्नुपर्नेछ। परीक्षा सुरु भएको 20 मिनट बितेपछि आउने उम्मेदवार परीक्षामा बस्न पाउँदैन भनेको परीक्षा सुरु भएपछि 20 मिनट पछि आयो भने ऊ परीक्षामा समावेश हुन पाउँदैन। र त्यसपछि प्रश्न के अरे नम्बर 3 मा के भनेको छ भने परीक्षा सुरु भएको 30 मिनट व्यतीत नभएसम्म परीक्षा भवनबाट बाहिर जान पाइने छैन भनेको तपाईँले परीक्षा दिन थालिसकेपछि 30 मिनटसम्म चाहिँ परीक्षा हलभित्रै बस्नुपर्ने हुन्छ, त्योभन्दा अगाडि बाहिर निस्कनु पाउँदैन। परीक्षा भवनमा किताब, कापी, कागज, चिट, मोबाइल, हात हतियार, अवैध पदार्थ आदि कुनै पनि वस्तु साथमा ल्याउन पाइने छैन। नम्बर 5, उम्मेद्वारले आपसमा कुराकानी र सङ्केत गर्न पाइने छैन र आफूलाई चिनाउने कुनै सङ्केत उत्तर पुस्तिकामा लेख्न पाइने छैन। नम्बर 6, कुनै पनि उम्मेद्वारले उत्तर पुस्तिकामा आफ्नो नाम थरमा केरमेट गर्नु हुँदैन। केरमेट गरेमा त्यस्ता उम्मेद्वारको सम्पूर्ण परीक्षा रद्द हुनेछ, तर त्यसदेखि बाहेकका अन्य विवरण केरमेट हुन गएमा त्यस्तो स्थानमा केन्द्राध्यक्षलाई जानकारी गराई केरमेटको कैफियत खोली दस्तखत गर्न लगाउनु पर्नेछ। केही गरी केरमेट भयो भने चाहिँ जस्तै तपाईँको काहीँ केरमेट भयो भने चाहिँ त्यसको चाहिँ हामीले केन्द्राध्यक्षलाई चाहिँ जानकारी गराएर किन केरमेट भयो भन्ने कुरा कैफियत खोलेर चाहिँ के गर्नुपर्छ, उहाँलाई दस्तखत गर्न लगाउनु पर्नेछ। अन्यथा त्यस्ता उम्मेदवारको परीक्षा स्वतः रद्द हुनेछ, नत्र भने तपाईँको परीक्षा चाहिँ रद्द हुनेछ। नम्बर 7, परीक्षा भवनमा अनुचित काम गर्न पाइने छैन। यदि गरेमा परीक्षा भवनबाट निष्कासन गरिनेछ। 8मा रहेको छ, सरुवा रोग लागेको उम्मेद्वारले परीक्षा सुरु हुनु अगावै केन्द्राध्यक्षलाई लिखित रूपमा जानकारी दिनुपर्नेछ। केन्द्राध्यक्षले त्यस्ता उम्मेद्वारलाई छुट्टै राखी परीक्षा दिने व्यवस्था मिलाउनेछन्। 9, उम्मेद्वारको नाममा चिठी, फोन, बिमा आदि केही चिज आइपुगेमा उत्तर पुस्तिका नबुझाएसम्म सो लिन पाइने छैन। है, बिचमा कसैले केही सामान लियो भने चाहिँ, ल्यायो भने चाहिँ त्यो लिन पाउँदैन। 10मा छ, परीक्षा कार्यक्रम आयोगको विज्ञापन वा सूचनामा उल्लेख भए अनुसार हुन्छ। 11मा छ, एउटा उम्मेद्वारले कुनै अर्को उम्मेद्वारको उत्तर पुस्तिकाबाट नक्कल गरेको पाइएमा नक्कल गर्ने र गर्न दिने दुवै उम्मेद्वारलाई परीक्षाबाट निष्कासित हुनेछ। भनेको कसैको सारेको, चिटिङ गरेको पायो भने चाहिँ एकजना होइन दुवैजनालाई चाहिँ के गरिन्छ, निष्कासन गरिन्छ। नम्बर 12, उम्मेद्वारले एकपटक आफ्नो उत्तर पुस्तिका बुझाई परीक्षा हल वा परीक्षा हल बाहिर गइसकेपछि कुनै हालतमा पनि निजले पुनः परीक्षा दिन पाउँदैन। अथवा तपाईँले चाहिँ यो बिर्सेछ, यता क्वेसन बिर्सेछ, मेरो चाहिँ एउटा छुटेछ भनेर परीक्षा हलबाट बाहिर गइसकेपछि भित्र गएर फेरि त्यो सच्याउन पाइँदैन। यो सामान्य कुरा भइहाल्यो होइन। अब क्वेसन नम्बर 13 भनौँ, सरी, वितरण गर्दाको अवस्थामा नै OMR seat भनौँ न होइन, OMR seat च्यातिएको वा दोब्रिएको वा लेख्न नसक्ने भएको बाहेक अन्य अवस्थामा अर्को OMR seat उपलब्ध गराइने छैन भनेको छ। र 14मा रहेको छ, अन्य कुराको हकमा आयोगको नियमावली अनुसार हुनेछ भनेर यसरी उम्मेदवारले पालना गर्नुपर्ने नियमहरू दिएको छ। यसलाई बुझिहाल्नुभयो, यो कुरा सम्झनुहोला है। ल, यति भन्दै तपाईँहरू सम्पूर्णलाई नि.मा.वि को लाइसेन्स परीक्षाको लागि शुभकामना व्यक्त गर्न चाहन्छु र म पनि यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।